क्रिकेटर सन्दीप लामिछाने आफूलाई शान्ति खोज्न गइरहेका छन्। सन्दीप लामिछाने यति बेला शान्तिको खोजीमा छन्। सन्दीप लामिछाने यति धेरै पीर भएको छ, यति धेरै चिन्ता भएको छ, यति धेरै मानसिक टर्चरहरू झेलेका छन् सन्दीप लामिछानेले। तर उनी आफूलाई कसरी हुन्छ त, आफू कसरी मजबुत हुनु छ, कसरी शान्त हुनु छ, उनी यत्रतत्र भइरहेका छन्। सन्दीप लामिछाने भनेका आफू धर्ममा कर्ममा विश्वास राख्ने व्यक्ति हुन्। उनी धर्म कर्मलाई निकै धेरै मान्ने गर्छन्, आफ्नो धर्म कर्मलाई अगाडि बढाउने गर्छन्। आज त्यसै गरी आज उनले डहरे देउरालीको दर्शन पनि गरेका छन्। सन्दीप लामिछानेले मनभित्र धेरै चोट छन्। न त एकातिर T20 world कपको टिममा सामेल हुन पाएका छैनन् र सन्दीप नभएकै कारणले पनि धेरै दर्शकहरूले आज धेरै चित्त दुखाउनु पर्यो, किनभने हिजोको खेल नेदरल्यान्डसँग नेपालले हारेको छ। सन्दीप लामिछाने भइदिएको भए 100% बलिङ गरेर जितिन्थ्यो होला भनेर धेरै दर्शकहरूले भनिरहेका थिए। तर चाहिँ अहिले सन्दीप लामिछाने नहुनुमा धेरै दुःखको कुरा त्यहाँ रह्यो र सन्दीप लामिछाने यदि आफूलाई शान्त बनाउनुको लागि अहिले पूजापाठ दर्शनमा लागिरहेका छन्। क्यानले पनि सोच्नुपर्ने कुरा हो, सन्दीप लामिछानेले खेलाउनुपर्छ। सन्दीप बिनाको खेल अधुरो छ। सन्दीप यस्ता खम्बा हुन् जुन नेपाली क्रिकेटलाई अहिले यहाँसम्म पुगाएका थिए। यो उचाइसम्म पुर्याउनुमा सन्दीप लामिछानेको निकै महत्त्वपूर्ण हात छ। र त्यसै गरी ज्ञानेन्द्र शाहीले पनि आवाज उठाइरहेका छन्। ज्ञानेन्द्र शाहीले यस्तो पनि भनिरहेका छन् कि जुन देशले क्रिकेट आयोजना गर्छ र जुन देशले आयोजना गरेको छ त्यो देशमा एउटा खेलाडीलाई भिसा नदिनु कतिको उचित हो भनेर पनि संसदमा आवाजहरू उठाइरहेका छन्। तर संसदमा कसै कुनै पनि नेताहरूले सन्दीपको बारेमा बोलेका छैनन्, तर एउटा ज्ञानेन्द्र शाहीले मात्र आवाज उठाइरहेका छन्। केही छैन, अहिले नखेले पनि अर्को विश्वकप खेलाउँला र अर्को विश्वकप खेल्नको लागि तपाईँले धेरै धेरै मिहिनेत गर्नुपर्छ सन्दीप भनेर म भन्न चाहन्छु र सन्दीपलाई चिन्ता नमान्नुहोला भनेर पनि म शुभकामना दिन चाहन्छु। तपाईँले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै म छुट्टिन्छु। हवस् त, नमस्कार।